तर यसमा
छोटा भीम लेभलै मिल्दैन।
लेभल नमिला के ले थाहा छ। लास्टमा त यस्तो उठ्छ त फेरि तल, म माथि हो। आफूलाई नि भन न, उसलाई नि मोटा खाएर त्यस्तो भयो नि।
मेरो खुट्टा दुखेर कुन हालत भइरह, रातै भएछ रातै।
यहाँ मान्छे खुट्टा दुखिरहेको छ अरे। हेलो, स्वागत छ तपाईँहरूलाई मेरो आजको भिडियोमा। तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। आज भने तपाईँहरूलाई फेरि अर्को भिडियो चाहिँ तपाईँहरूले के कस्तो भिडियो भनेर थाहा पाइसक्नु भएको छ। म चाहिँ अहिले हाल पोखरामा छु। हिजो आएर आज चाहिँ पोखरा अलिअलि आफ्नो काम पनि गरियो, बाइकको टायर सायर पनि चेन्ज गरियो अलिअलि, अनि यो क्यामेराको लेन्सहरू यता त मिलाएँ। कहाँ सर? म त यो बाइक होला भनेर। ए मैले लेस नै बाँधेर हिँडेछु भनेको नै त उसलाई त्यो आउँदैन अरे भनेर
भनेको नि त्यो त्यही गरेर भन्नु
बस।
हजुर अगाडि हिँड्नु है, हजुरले बाटो
ल हेर्नु त, ल कहाँको हो र ऊ, कहाँको हो?
हजुर ए छोरे पाटनको
ओए
मलाई फालिदिनु होला भेना,
यस्तो उफ्रियो कि।
फेरि भेना मेरो खुट्टा फेरि साली तल होला।
ए यहाँ हामी आएको खास साथी। हामी यहाँ माथि आइपुग्यो अहिले चाहिँ। हामी चाहिँ
हेलो,
अब कताबाट एउटा यस्तो हात रहेछ, त्यो ठाउँमा जानेछौँ हामी। यता साथी हामी
यस्तो हात रे, यस्तो भेना कस्तो हात रे, यस्तो हात क्या मजाले भनेको यस्तो हात।
यस्तो होइन र कहाँ यहीँबाट हो?
यता यता यिनीहरू
ए टापु रेस्टुरेन्ट एन्ड कटेज।
मलाई हाल्नु न हजुरको भ्लग त्यसै भाइरल।
तिमीलाई हाल्यो भने भ्युजै आउँदैन।
सुन्नु त
पेमेन्ट गर्नु पर्ने।
टिकट काट्नुपर्छ होला नि।
टिकट लाग्ने हो?
हजुर, 100 रुपियाँ एकजना।
कति हो नि एकजना?
भेना र अनिलले चाहिँ टिकट काटिरहनु भएको छ है।
यो चाहिँ माथि गएर हजुरले मेन्यु हेरेर 300 बराबरको खानेकुराहरू चाहिँ बिल गर्न सक्नुहुन्छ। 300 त बढी आयो भने हजुरको टोटल बिलमा 300 रुपियाँ भौचर डिस्काउन्ट हुन्छ। एक्टिभिटिजको टिकट अलग लाग्छ, त्यसको टिकट माथि काउन्टरमा पाउँछ कि।
एक्टिभिटिज भन्नु
राफ्टिङहरूको चाहिँ अलगै लाग्छ, त्यसको माथि लाग्यो।
ल
हामी चाहिँ टिकट लिएर आइसकेछौँ।
तिनजनाको
तिनजनाको 300 कति महँगो। हामी चाहिँ यसरी आइरहेको छौँ है। त्यो भ्लग बनाउन आएन नि, त्यही पनि भेनाले यसो दिनुभयो, त्यसको लागि मरी मरी धन्यवाद।
मोही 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 मोही
मरी मरी मै मै होइन हौ, मरी मरी धन्यवाद भने हो।
मुरी होइन कि
मोरी होइन नि त,
अनि
मुरी हो?
मुरी हो नि।
यिनीहरू दुईजना चाहिँ मेरो चाहिँ बिल्ला हानिरहेको छ है, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु।
खेला खेला
चप्पल खोल्नु यता त्यत्तिकै नजानु।
चप्पल तलतिर थिएन।
पठाइदिनुहोस् है त। हजुर त आउनु मिल्छ कि यहाँ जुत्ता लाएर फरक पर्दैन नि त भित्र जानुको लागि।
हजुर मिल्छ। ए ल अब हेमासी यहाँबाट उड्नेवाला छ।
हेलो गाइस, म चाहिँ यहाँ पिङ खेल्न लागिरहेको छु है। फोटो दिनु न।
आँखा होला आँखा।
कहाँ आँखा बन्द गरेको हेर्नु परेन। उड्यो पापा कि प्यारी। पेमेन्ट गर्नु पऱ्यो नि,
ल खोलिदिनु न बेना, ल अनुहार हेर्नु,
चिनेन मलाई, भइसक्यो।
राम्ररी हेर्नु न।
ल हाम्रो यहाँ सकियो।
जाने होइन है,
अब
हेलो हेलो,
यस्तोमा जाने हो।
अब हातमा जाने कुरो भएको छ। ल पानी पर्ला जस्तो भइसक्यो त।
हामी चाहिँ अब माथि अनि लाउनु के
उहाँलाई ए ए टिन छ नि त्यहाँ, साँच्चै गएर फेरि उसो होला खस्ला नि।
उता मिल्दैन माथि, केही नै छैन, टिन मात्र।
फोटो चाहिँ आउँछ
माथिबाट हेर्छु फोटो खिचिदिनु त।
माथिबाट मैले गरेँ मान्यो फोटो राम्रो भनेर यहाँबाट त झन् यस्तो दामी देख्छ।
अनि माथि जानु त।
भयो भयो।
दुईटा बेल्टभन्दा क्या त्यसमा त।
उतापट्टि झर न, उताको भाइरल हुन्छ, तलतिर झर त भाइरल हुन्छ।
मन
ल तपाईँहरूलाई के जानकारी छ भने यहाँ आउँदा चाहिँ सुरुमा इन्ट्रीको चाहिँ 100 लाग्यो, अनि यहाँ
त्यसै यहाँ पैसा तिर्न मात्रै भयो।
माथि चाहिँ प्रत्येक खेल्ने ठाउँको फेरि छुट्टै छुट्टै लाग्दो रहेछ, यस्तो रहेछ है। यति चाहिँ बुझेर आउनु होला, इन्ट्रीको छुट्टै अनि अरू जुन उस खेल्नुहुन्छ त्यसको फरक फरक लाग्दो रहेछ। पुग्छ अब पोखरा नै जानुपर्छ, अब पानी पर्न आँटिसकेछ। मान्छेहरू यहाँ चाहिँ धेरै आउँदै हुनुहुन्छ।
भेना भोक लागल भए
भन भोक त अब तलै गएर खाने, अब यता कहाँ खाने? 20-15 मिनट त पुगिहाल्नुपर्छ अब। ल यो मान्छेले आज धेरै फोटो खिच्यो होइन, यो मान्छेले अझै धेरै फोटो खिच्यो, अब यसको फोटो खिच्दिनँ हामीले,
अझै पुगेको छैन।
जाम ढिलो भयो मलाई।
ढिलो भइसकेछ।
रेनकोट मलाई चिसो है हजुर निकाले।
तिमीलाई त्यस्तिकै भिजाएर लाने हो अब। अहिले
यताबाट कसरी मिल्छ?
यताबाट गएर बाटोमा निस्क्यो नि त झन्।
त्यत्रो
फाइनल्ली साथीहरू हामी चाहिँ माथिबाट आइसक्यो। माथि अलि भिडियो चाहिँ बनाउन पाइएन, किनभने मिलेन, पाइएन भन्दा नि मिलेन, पानी पऱ्यो नि त। पानी परेपछि हतार हतार आउनु पऱ्यो, अनि क्यामेरा पनि भिज्छ भन्ने डर भयो नि त। ए सिधै हो होइन हामी। ल लेक साइड हिँडेको हामी, यति भएपछि पार्क भन्छ। अब यहाँ हेलमेट सेलमेट राखिन्न, यहाँ राख्यो भने हराउन सक्छ। खै ल्याउ त त्यो उस ल्याउ न, खै त यता आउँछ यता। ल अहिले चाहिँ हामी लेक साइड आइपुग्यो। लेक साइड भन्नाले फेवाताल भएको ठाउँमा। जाउँ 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 जाउँ।
यस्तो रहेछ ठाउँ त।
ल अब हामी यहाँबाट इन्ट्री हुँदैछौँ। कता हामी पुग्ने? ल
काका भन्दै न जति
हामी यसरी भिड रहेछ अहिले चाहिँ। तर यो म दोस्रोचोटि अब कहाँ पुगेर फर्किने हो। मजाले आनन्दले शीतल भइरहेछ पुरै। तपाईँहरूलाई एउटा कुरा देखाउँछु है,
के देखाउनु लाउनु भयो भेना? गाई चरेको देखाउनु लाउनु भयो कि गोरु?
के देखाउनु पर्ला। यो मान्छेको साथी अरे कि यो र त्यो तल
अहिले एक लात्ती हानिदिन्छ।
म ठुलो खोला छ होला भनेर
के अरे भेना?
तेरो एउटा दुःख कुरा के थियो भने म त सबै बाइकमै छोडेर हिँडेको रहेछ, कता झरेछ भन्दै खोज्दै आएको म त एकदम आत्तिएर। यति भएपछि पार्क भन्छ। अब यहाँ हेलमेट सेलमेट राखिन्न, यहाँ राख्यो भने हराउन सक्छ। ल आयो हाम्रो पानीपुरी। ए
100 रुपियाँ 100 रुपियाँ लाइन यहाँ त।
चाख्नु पऱ्यो म पनि। ल अहिले हामी के खान लाग्छौँ? आइसक्रिम। खाऊ खाऊ।
पग्लिन आँट्यो ल भेना 200।
कति भयो? ल खै समाउ त, पैसा निकाल्छु
दुई दुईवटा आइस।
पुरै। ल खोइ होइन, ल मेरो खाइदियो क्या। सधैँ अग्लो हुन मन लाग्ने मान्छे मभन्दा अग्लो भयो आज त। यति यति भयो म त। तर यसमा
छोटा भीम लेबलै मिल्दैन।
लेभलै मिलेन।
भेना सारीको चार्ली एटिएलको भेना।
तर लेभल नमिला केले थाहा छ, लास्टमा त यस्तो उठ्छ त फेरि तल म माथि हो। ल हामी अब यताको साइडबाट निक्ल्यौँ, अब अर्को साइड चाहिँ
अब अर्को साइडतिर जाँदैछौँ है।
गएर यता के त्यतिकै हेर्न जान पाइन्छ?
पाइन्छ। हलनचोकबाट चाहिँ अर्को साइड मन्दिरतिर जाँदैछौँ है हामी हिँड्दै हिँड्दै।
ल पुरा बुझ्नुभयो सुन्नुभयो होला।
भेनाले मलाई धेरै हिँडालेर गाइस मेरो खुट्टा दुखेर यति साह्रो भयो।
खुट्टा। अब चाहिँ हामी नजिक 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 आउँदैछौँ। तर मलाई त के लाग्छ, फेवाताल भन्ने मेरो कल्पना गरेको र मैले देखेको चाहिँ धेरै फरक। अनि फेवाताल पोखरा भन्दा मलाई कस्तो लाग्थ्यो, अर्कै लाग्थ्यो। यहाँ आएर रियालिटीमा त धेरै फरक। हल्का छिटो भाग्न नमिल्ने गराएको रहेछ कि यहाँ। जाउँ जाउँ,
ओ खुट्टा दुखेछ नि यहाँ।
अब एक ठाउँ गएर बस्ने कि। ओए होए। ल हामी प्रवेश गरिसक्यो। यसलाई के साइड भन्छ?
मन्दिर साइड। This is मन्दिर साइड।
एक ठाउँमा गएर फोटो खिच्नुपर्ने हुन्छ म। फेरि मोबाइलबाट हो, फेरि क्यामेराबाट मलाई काम छैन। तिमीले अस्ति नै मम्मीले लिएर आएको थियो, अन्त मम्मीले लिएर आएको थियो तिमीले।
नै मम्मी मामाको घर जानुभएको थियो होला।
तिमीलाई चिनेकै मान्छेहरू रहेछ, त्यही भएर त किन यो मान्छे त्यति खिचिरहेको भनेर म त खुल्दुली .com लाग्यो। ल अब हामी बिस्तारै फर्किँदैछौँ। अझ दिनभरि घुम्ने काम मात्रै भयो, गाह्रो भयो, थकाइ लाग्यो। अब गएर आनन्दले बस्नुपर्छ। धेरै धेरै थकाइ लाग्यो ल, धेरै पछाडि त हल्ला ब्रदर भन्नुभएको छ। ल अब यता फोटो खिच्न मन लाग्थ्यो पोखरा राखेर, तर पाइएन, त्यहाँ बन्द गरेर रहेछ, फेरि चाबी लगाएर रहेछ नि त, त्यही भएर पाइएन। अब यो मान्छेले फोटो खिचे खिचे गर्न खोजिरहेको छ दिनभरि, अझ म दिक्क वक्क लागिसकेँ।
ल भेना यस्तरी हिँडेको ल। भिडियो भिडियो ए ऐको जस्तै यस्तो रे।
अब चराचुरुङ्गी पनि सुत्न ला होला मान्छे जस्तै, अब हामी पनि सुत्नुपर्ने हुन्छ अब गएर। झन् यस्तो थकाइ लाग्छ कि
यत्रो हानेर
गएर मजाले।
भेनाले चाहिँ पानी खाइरहनु भएको छ है। कस्तो छ पोखराको पानी भेना?
पोखराको जस्तै रहेछ,
पोखरा जस्तै फेवा लेकको जस्तो रहेछ भन्नु न।
खोल्साको जस्तै रहेछ, पोखराको जस्तै रहेछ, खोल्सा जस्तै।
हेलो, हामी चाहिँ पानी सानी खाएर यसो हिँडिसकेको छौँ। अब चाहिँ म र भेना हिँड्दाखेरि मलाई त के भेनाको गर्लफ्रेन्ड जस्तो मान्छे क्या फुलवालाले त भाउजूको लागि एउटा हिँड्नु न अरे।
ल है
हेलो हेलो
भाउजूको माया लाग्दैन र?
भाउजू के बेजेत है भेना।
हो।
अनि भेनाले कहाँ हुनु, त्यो मेरो बहिनी हो भन्नुभएको। त्यो बेजेतीलाई त पित्तम पित्तम लाग्थ्यो।
ल अब हामी यसरी नै हिँड्दैछौँ साथीभाइहरू।
मेरो खुट्टा दुखेर कुन हालत भइरह, रातै भएछ रातै।
यहाँ मान्छे खुट्टा दुखिरहेको छ अरे। अब मान्छेहरू हिँडिरहेका छन् आफ्नो आफ्नो तालमा, हामी आफ्नै तालमा काम सकाएर।
पत्तै हिँड्न सकेको छैन, त्यही पनि भेनाले जबरजस्ती ल्याइदिनु भयो है मलाई।
यो जबरजस्ती भन्नु हुँदैन, मिल्दैन यो,
यस्तो खुट्टा दुखेछ यस्तो खुट्टा दुखेछ भन्नु मात्रै सकेन कि
हुँदै हुँदैन यो।
फोका निक्ल्यो मेरो खुट्टामा।
त्यो त आफूले खुट्टा चप्पल रोज्न नजानेको यो भेनाले गर्दा हो, यो भेनाले गर्दा हो। अनि भन्नुहोस् त, कमेन्ट गर्नु त यो,
कम्ता दुख्यो धेरै घुमाएर हो भेनालाई, धेरै घुमाएर कति उकालो उक्ल्यो नि अहिले।
भेनालाई घुमा कि भेनाले घुमा यो कुरो अब होइन थाहा पाइसक्नु भएको छैन।
जस्तै जुत्ता पनि
ल अहिले चाहिँ अब फेवा तालमा
लास्ट हो है भेना यो, अनि घर जाने।
लास्ट अब त ओए टवाक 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 गरेको त।
त्यही त कहाँ खाने भने।
जे होस् यहाँको मजा लिन पाउने हो मैले। अब चाहिँ हामी
बाटो जाम।
ल यहाँ चाहिँ आइयो होइन त, कस्तो लागिरहेको छ? पहिला आएको थियो होला नि तिमी त यहाँ आएको थिएन हो?
थाहा छैन म यहाँ बल्ल त ओपन भयो। अय्या
यताबाट तल जानु नि मिल्दो रहेछ के हो।
म सक्दिनँ।
अब यही नै हो लगभग लगभग आजको हाम्रो घुम्ने दिन चाहिँ यति नै हुन्छ होला जस्तो लागिरहेको छ। अब चाहिँ यहाँबाट हामी घर फर्किन जान्छौँ। साथीहरू घुम्न पनि सकियो, अब लेक साइड पनि घुमियो, एक ठाउँ उता पनि गइयो। कहाँ गयो फेरि तिनीहरू? ल ल ल ए यिनीहरू भेटायो भेटियो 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 भेटियो। हेलो नमस्ते, सन्चै छौ? ए
भेनाले बुटोल गएको होइन र त्यो।
त्यही त बुटवलतिर भन्ने सुनेको थिएँ फेरि।
बुटोल लाने भने नि फेरि यतै आएको।
कहाँ हो आज बस्ने?
म यो के अरे कुटी चिन्नुभयो?
हँ कोटी कता कोटी भन्ने यता मासतिर।
कहाँ रे?
रिसोर्ट।
यहाँ काम गर्ने को?
यता हो हजुर, थोरै माथि, थोरै माथि हो।
ए भित्रै हो? ए
झन् दुब्लाई चिज क्या खाना खाइन्छ नि?
टुना खाने हो र गयो झन् अझ त डेन्जर खाएको हजुर।
डेन्जर।
लाग।
आफूलाई नि भन न, उसलाई नि मोटा खाएर त्यस्तो भयो नि।
मोटा खेके यो त हात्ती जस्तो भइसक्यो
कति बजीसम्म हो?
कति बजी सक्छ?
कस्तो एउटै क्वेसन।
12 बजीसम्म।
सक्छ? कति बजीदेखि बिहान?
2
बिहान 2, दिउँसोको 2 होला नि।
बिहानको होइन कि दिउँसोको 2 बजीबाट।
ए तिम्रो दिदीहरू त उतै हुनुहुन्छ इन्डियातिर?
हजुर आउँछ होला नि दिदीहरू पनि सबै।
ओ चम्कादर हेर्नु त बिहान।
अँ
माइली दिदी त 3 गते आउँछु भनेको अरे के अरे, 3 गते आउँछु भनेको अरे माइली दिदी।
के अरे? ए
ठुलो दिदी चाहिँ खै कहिले आउँछ
ए दुईजना हो इन्डियातिर?
होइन, मतलब माइली दिदी त यहीँ हो कि उसमा के अरे वालिङमा
ए ए इन्डियातिर भएको नि।
जेठो दिदी हो कि खै आउँछ कि नाइ थाहै छैन भनिराखेको थियो।
ए
अनि अस्ति नै फेरि आउँछु भनेको।
तिमी जस्तै भएको इन्डिया गएको चाहिँ होइन र?
हजुर
कन्फ्युज हुन्छ कि म तिमी र अर्को दिदी, तिमी र त्यो दिदीमा कन्फ्युज हुन्छ कि म। ल उस्तै उस्तै देखिन्छ।
मलाई त लाउनु केही मिलेर
त्यो सँगै देखिरह नि त, त्यो के हुन्छ नि त।
त्योसँग सिरिस्टियाले अर्कै छ। हजुरलाई त्यस्तो लाग्छ होला।
म त्यस्तो लाग्यो होला, तर त्यस्तै
भेना आज त भात नपकाम है।
तिमीलाई र आशिकालाई एउटै भन्छ जसले नि।
हो त भेना, भात नपकाम है।
खै के थाहा त नि अहिले गएर।
झ्याउडा खाऊँ त।
पकाउनु पठाउने रहेछ। लास्टै अल्छी भइसक्यो
बिहानको छ के?
लास्टै अल्छी हो यो मान्छे। त्यो अर्को उताको दिदी रहेछ नि, सब उसले गरिदिने हो, यसले त केही होइन छ गर्ने।
पकाउनु भएन।
समीक्षा।
कति पछि तिमीहरू भेट भएको?
हजुर
कति पछि भेट भयो तिमीहरू भने?
ए हामी त टन्नै भयो, एक महिनाभन्दा बढी भयो
एक महिनाभन्दा बढी भयो।
अनि बुटवलतिर भन्थ्यो, उता के हो क्यान्सल भयो?
क्यान्सल गरिदिनु। अनि जाने भनेर सबै फिक्स पनि भइसक्यो है। अन्त फेरि अब पढिराख कति जाने हो भन्नु मम्मीलाई यस्तो डेन्जर गाली गर्नु
केटीको मुड बेला बेलामा चेन्ज हुन्छ क्या, जे होस्।
त्यही भएर फेरि यतै आएँ। यता आएपछि अब
ल ठिक छ,
कराउला तल अहिले।
बेला बेलामा अब घर जान पनि पाइयो कुरो।
पाइयो, नजिक हुन्छ नि त।
उहाँ बुटोलबाट के हुन्छ कस्तो हुन्छ केही थाहा हुन्न।
बुटवल त टाढा पऱ्यो नि, यता त पहिल्यैदेखि बसिरहेको ठाउँ भयो, आफ्नै एरिया जस्तै भयो यसले यता त।
यता बरु अलिअलि चिनेको चिनेको भनौँ न, बल्ल बल्ल एक वर्ष हुन लाउँदा बल्ल बल्ल अलिअलि ठाउँ चिनेको।
अँ
अब उहाँ गएपछि फेरि लाउँछ त्यो कति टाइम लाउँछ।
फेरि जिरोदेखि हो नि त त्यहाँ गएपछि।
त्यही भएर यतैबाट बरु सुरु गरौँ फेरि।
ए त्यहाँ काम गर्ने कति धेरै छन्? कतिजना?
छजना
6 जना। ए
छजना अनि के सरहरू के के कति
कराउला अहिले फेरि तल। जानुभएको थियो नि त गाउँ जाँदाखेरि। त मामा घर बस्न गएको थिइस् त एकखेप।
कहिले योभन्दा अगाडि कहिले गएको?
त होइन, केटाकेटी लिएर जाँदाखेरि।
1 गते के अरे वैशाखमा गएको थिएँ,
वैशाखमा?
वैशाखमा कि वैशाखमा त हजुर केमा
वैशाखमा गएको
होइन, म त बाइकमा
जानुभएको थियो?
भेना
गएको कि।
ए
भेनासँग त उसमा गएदेखिबाट भेट भएन म, त्यो त्यही बाबुको त्यो उसमा गएको थिएँ,
कहाँ? त्यहाँदेखि
भातुलाई
त्यहाँबाट देखेँ
कहिले भात खुला है?
म थाहै छैन। थाहा।
भनेपछि पोखराको बसाइ राम्रै छ।
अहिलेसम्म ठिकै चलिरहेको।
त्यही त नि, काम गर्न पाएपछि त भयो। कहाँ गयो त्यो भन्ला फेरि त्यहाँ अहिले भन्दैन।
ए अँ जा ल।
ल हुन्छ, ल फेरि फेरि भेटौँ, ल बाई।
राम्रोसँग जानु। बाई।
ल
झन् पातलो भएको है बेला।
म त्यस्तै देखाएको छु, खासै फरक देखाएन। अब चाहिँ हामी अब रुमतिर जाने। फाइनल्ली साथीहरू म रुममा आइसकेँ र आजको दिन यस्तै यस्तै नै बित्यो, धेरै ठाउँ घुमियो अनि मेरो कामहरू पनि सकाइयो। अलिअलि केही भएन, मेरो खतराको सामानहरू बनाउनु पनि थियो, कुनै सामान किन्न पनि थियो, त्यो काम सकाएँ, फिनिस गरेँ आज चाहिँ। र तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला र मेरो भ्लग भिडियोलाई पनि यसरी नै माया गर्दै गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त भन्दै आजलाई चाहिँ बाई।